Good morning everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ एकछिन घरमा बिहान उठेर बसिरहेको थिएँ, त्यसैले हामी बिहान नै घर जानुलाई रेडी भइसकेको छौँ आमा घरबाट। म चाहिँ थुप्रो दिन आमा घरमा बसेँ, आज चाहिँ घर जानुलाई निस्किँदैछु। त्यसैले मैले आमाहरूको बारीबाट टेङ्गा, नेमुटेङ्गा, फर्सी अरू बोडी सब्जीहरू सब, फर्सीको मुन्टा, काँचो फर्सी, मेवा सब टिपेर रेडी गर्दैछु लानुको लागि। आमा घरबाट सब्जीहरू फ्रेस फ्रेस सब्जी हेर्नु सक्नुहुन्छ, कस्तो राम्रो बारीको सब्जी छ। अब चाहिँ म चाहिँ घरबाट निस्किन्छु। घरबाट निस्किसकेको छु, भाइले पनि झोलामा हालेर लाँदैछ। भाइ पनि उतै बस्छ मार्गेटातिरै, अनि त्यसैले अस्ति आएको थियो हामीलाई भेट्नुको लागि। अहिले सँगै जाँदैछौँ घरबाट, रस्तामा छौँ अहिले चाहिँ हामी। हेर्नुहोस् साथीहरू, घरबाट निस्किँदा यति खराब लाग्दैछ, त्यो थुप्रै दिन बसे चाहिँ, त्यसैले आमा घरबाट जाँदाखेरि अहिले चाहिँ आमा, बहिनी, बाबा मात्रै घरमा, तिनजना मात्रै, सुना सुना लाग्दैछ होला घर चाहिँ। म निस्केर जाँदैछु, भाइ पनि उतै बस्छ, त्यसैले मार्गेटातिरै बस्छ नि त भाइ, त्यसैले अनि घरमा तिनजना मात्रै। म जाँदाखेरि राम्रो लागेको थियो, म हुँदाखेरि आमाहरूलाई पनि। आज चाहिँ म घरबाट जाँदैछु आफ्नो घर। अब चाहिँ सधैँभरि पनि बसेर हुँदैन घरमा, त्यसैले ऊ लिनु आउनुभएको थियो मलाई। अनि जाँदैछु, रस्तामा हामीको चाहिँ ब्रिज पार हुनुपर्छ, पानी परेर पुरा बढेको छ पानी, नदी चाहिँ पुरा बढेको छ। हेर्नु चाहिँ अब चाहिँ हामी पार भइसकेको छौँ आफ्नो गाउँ। अहिले चाहिँ जाँदैछौँ हामी यता घरतिर जाने रस्ता पुगिसकेको छौँ हामी। हेर्नु सक्नुहुन्छ, घरमा पुगेर म चाहिँ कामसाम सकेर नुहाइधुवाइ गरेर बसिरहेको थिएँ। अब चाहिँ म खाना बनाउनुलाई किचनतिर लागेको छु। खाना बनाउनुलाई यहाँ चाहिँ भात पनि पाकिसकेको छ। अब चाहिँ म बनाउँछु सब्जी। सब्जीमा म बोडी, फर्सी, आलु अनि फर्सीको मुन्टा मिक्स गरेर अलिकति बनाएको छु सब्जी। त्यहाँबाट यता छ यो मासु, सुँगुरको मासु, तिल हालेर बनाएको थिएँ, त्यसैले कालो कालो छ मासु चाहिँ। अनि यो चाहिँ आमाले वहीँबाट पठाइदिनु भएको थियो टिफिनमा हालेर, अनि यहाँ ल्याएर मैले गरममा गरम गरेर खाँदैछौँ हामीले। भात सात पनि निस्काइसकेको छौँ। अब चाहिँ हामी दुईजना बसेर मजाले खानापिना खाँदैछौँ। त्यहाँबाट एकछिन पछि निस्केको छौँ हामी ठुली आमा घरमा जानुको लागि। पर्सि त उता मेघालय गइहाल्छौँ, त्यसैले एकबार भेटेर जाने भनेर हामी ठुली आमा घर जानुलाई निस्किसकेको छौँ। अब चाहिँ यहाँबाट निस्किन्छौँ, जाँदैछौँ। रस्तामा यति गर्मी छ, हामी चाहिँ उताबाट आएपछि पुरा घाम लागेको छ, यहाँ चाहिँ गर्मी छ। फाइनली पुगिसकेको छौँ ठुली आमा घरमा पनि। हेर्न सक्नुहुन्छ, मैले चाहिँ उहाँबाट ल्याएको सब्जीहरू अलिकति थियो, त्यसैले यहाँ दिदीहरूलाई पनि अलिकति सब्जीहरू लिएर आएको थिएँ। पुगेर पनि हामी चियासिया बनाइदिनु भएको थियो दिदीले। अनि त्यहाँबाट हामी चाहिँ एकछिन बातसात गरेर पनि रातिको खाना खाने बेला पनि भइसकेको थियो। आज चाहिँ सिम्पल खाना, चटनी, मिक्सचर अचार, कबडे खोर्सानी, त्यहाँबाट भेन्डी भाजी, दाल, पापड, पत्ताकोपी भाजी पनि छ। मैले चाहिँ खाइनँ पत्ताकोपी भाजी, खान्न। अनि मासु ल्याउँछु भन्नुभएको थियो, दिदीहरूको पनि निरामिष हो, हामीहरूको लागि मासु ल्याउँछु भन्नुभएको थियो। हामी आमा घरमै खाएर वाक्कै आएको थियो, मासु खानु मन थिएन, अनि त्यसैले खाना खाँदैछौँ। अब चाहिँ हामी खानासाना खाइसकेर घरबाट निस्किसकेको छौँ। अहिलेको लागि बाई बाई। मेरो भिडियोहरू कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्नु।